हामीले श्रमिक युनियन गरेका हौँ। हामीले कुनै राजनीतिक पार्टी खोलेका होइनौँ। हामीले श्रमिकहरूको अधिकारको लागि लड्ने, श्रमिकहरू स्वयं आफ्नो अधिकारको लागि लड्न सक्षम हुने अनि आउँदो दिनमा हाम्रो चियाबारीलाई राम्रोसँगले जोगाएर हाम्रो चिया उद्योगलाई अझै राम्रो बनाउने एउटा दिशातर्फ हाम्रो युनियनले काम गरिरहेको छ। हाम्रो युनियनले विगत 2 सालदेखिको विभिन्न विभिन्न ठाउँमा गएर, विभिन्न विभिन्न कमानमा गएर सबै श्रमिक स्टाफ स्टाफहरूको निम्ति, अर्थात् पहाडको सबै श्रमिकहरूको अधिकार खोज्नको निम्ति, अधिकारलाई सुनिश्चित गर्नुको निम्ति यो युनियनको निर्माण भएको हो। यो युनियनको प्राथमिक रूपमा श्रमिकहरू आफ्नो खुट्टामा आफै उभिएको हुनुपर्छ। पहाडले चाहिँ चिया बगानको आन्दोलनमा चाहिँ श्रमिकको नेतृत्व खोजेको हो। हाम्रो श्रमिक दिदीबहिनीहरू, हाम्रा आनीहरू, हाम्रा नानाहरू, हाम्रा छेमाहरू, हाम्रा नारी श्रमिकहरूको नेतृत्व खोजेको हो भन्ने हामीले कुरा राखिरहेका छौँ। हामीले बारम्बार तपाईँलाई भन्दै थियौँ पर्जापट्टा पर्जापट्टा भन्ने कुरा। 1955को आन्दोलन यही मार्गरेट चोकबाट सुरु भएको हो। मुन्डाबाट आउँदै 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 गएर रिङटङ आएर यहाँ आउँदाखेरि त्यहाँनिरको एक नम्बर डिमान्ड भनेको हट्टाबहार विरुद्धको एउटा डिमान्ड थियो। हट्टाबहारको डिमान्ड कसरी आयो त्यति बेला भन्दाखेरि मालिकहरूले, त्यति बेलाको म्यानेजमेन्टहरूले क्याप टोपी लाउँदाखेरि, सिटी बजाउँदाखेरि वा म्यानेजर परबाट आउँदाखेरि चाहिँ म्यानेजरलाई ढोक गरेर अगाडि हिँडेन भने पनि हट्टाबहार गरिन्थ्यो। किन हट्टाबहार गरिन्थ्यो? किनभने हामी हाम्रो आफ्नो जमिनमा उभिएको जुन चाहिँ हाम्रो जमिन छ यसको मालिकाना पनि हाम्रो रहेको छैन। त्यही कारण पर्जापट्टा भनेको यस देश स्वतन्त्र भएको 1947 मा हो, त्योभन्दा अगाडि हो पर्जापट्टाको डिमान्ड। हाम्रो देशभन्दा पनि उमेर ज्यादा भएको डिमान्ड हो हाम्रो पर्जापट्टा हो। त्यही कारण पर्जापट्टा सबले पाएको हुनुपर्छ। तर कस्तो पर्जापट्टा? तर कस्तो पर्जापट्टा? यो सुन्दैछ? तर कस्तो पर्जापट्टा पाउने भन्ने प्रश्न रह्यो नि अहिले। तपाईँहरूले कसैले 5 डेसिमल माग्नु भएको थियो भने हात उठाउनुहोस्। 5 डेसिमल तपाईँहरूले कसैले माग्नु भएको थियो? कसैले मागेको थिएन। तर अचानक 5 डेसिमल दिन्छ भन्ने नोटिफिकेसन र 5 डेसिमल दिन्छ भन्ने नोटिफिकेसन किन आयो? यसको बारेमा म तपाईँहरूमा ज्यादा होइन 15-20 मिनट तपाईँहरूकोमा यो कुरा राख्छु, राम्ररी सुनिदिने म निवेदन पनि गर्दछु। यहाँनिर कुरा आउँदैछ 2013को। 2013 प्रथमपल्ट चाहिँ 2013मा चाहिँ पश्चिम बङ्गाल सरकारले नोटिफिकेसन गर्यो। नोटिफिकेसन हो यी 17 जुलाई 2013। 2013मा भनियो चिया बगानको 5 एकड जमिन चाहिँ अब टी टुरिज्ममा प्रयोग गरिन्छ भनेर कुरा आयो यहाँनिर। भन्नुको मतलब हाम्रो जमिनहरू, हाम्रो जमिनको टुप्पो टुप्पो, हाम्रो त अब खोला नालामा राम्रो दृश्यहरू छ। पर्यटकहरू जो बाहिरबाट आउँछ, पर्यटक दार्जिलिङमा हेर्न, दार्जिलिङमा घुम्न, दार्जिलिङको खाना खान, यहाँनिरको संस्कृति रमाउन, यहाँनिरको कुरा बुझ्न जो जो आउनुहुन्छ नि, उहाँहरूले राम्रो राम्रो टुप्पो टुप्पोमा सिनेरी भएको ठाउँहरू हेर्नुहुन्छ नि त। मजा हरियो परियो हेर्नुहुन्छ, जङ्गलतिर जानुहुन्छ, खोलातिर पिकनिक खेल्नुहुन्छ। अब यस्तो हाम्रो टुप्पो टुप्पो ठाउँहरूमा, खोला नालामा, हाम्रो फरेस्टहरूमा, हाम्रो जङ्गलहरूको जमिन चाहिँ अब सरकारले चाहिँ लगेर आफ्नो नियन्त्रणमा गरेर सरकारले अब ठुलो ठुलो मालिकहरू जो चाहिँ झोलामा चाहिँ ठुल्ठुलो पुँजी बोकेर आउँछ, ठुल्ठुलो पुँजी भनेको 1 लाख 2 लाख मात्रै भनेको होइन, मैले करोडौँको कुरा गरिरहेको छु यहाँनिर। करोडौँको पैसा पुँजी बोक्ने मालिकहरूले अब चाहिँ यो जमिन चाहिँ बेच्न किन्ने पाउन अरे, पाउँछ अरे भन्ने नयाँ नयाँ नियम आइसकेको छ। हो, त्यसको सुरुवात 2013मा भएको हो। 2013मा यो नोटिफिकेसन आयो, टी टुरिज्म, हाम्रो जमिन चियाको जमिनमा टी टुरिज्म गरिन्छ भन्ने नोटिफिकेसन आयो। तर पहाड भन्ने त्यति बेला ठप्प रह्यो, कसैले कसैलाई केही बुझाएन।
कसैले टी टुरिज्मको विरुद्ध आवाज पनि उठाएन। कसैले हाम्रो जमिनको कुरा गर्छौँ, हामी ल्यान्डको कुरा गर्छौँ, हाम्रो आत्मनिर्णय अधिकारको कुरा गर्छौँ, हामी गोर्खाल्यान्डको कुरा गर्छौँ, तर गोर्खाल्यान्डको ल्यान्डबारे, जमिनबारे कसैले पनि राम्रोसँगले यसमा कुरा गरेन, श्रमिकहरूलाई बुझाएन। त्यसपछि 2014मा मिनिमम वेजको आन्दोलन भयो। तपाईँहरू स्वयं पनि माथितिर तपाईँहरू र्याली गर्नु निस्किनु भएको होला। ठुलो आन्दोलन भयो दार्जिलिङ तराई डुवर्समा, लाखौँ श्रमिकहरू सडकमा उत्रिए। त्यसपछि त्यहाँनिर यो आउने 20 तारिक 20 फेब्रुअरी 2015मा एउटा अग्रिमेन्ट भयो सरकार र यहाँनिरको ट्रेड युनियन सरकार अनि मालिक पक्षको बिच। त्यो एग्रिमेन्टमा भनिएको थियो मिनिमम वेज लागू हुन्छ भनेर भनेको थियो। त्यसमा आन्दोलनले गर्दामा भयो, तर आज त्यो मिनिमम वेज लागू हुन्छ भनेको आउँदो यो फेब्रुअरीमा टक्कै 10 वर्ष पुग्छ, तर अहिलेसम्म पनि हाम्रो चियाबारीमा मिनिमम वेज लागू भएको छैन। 250को गरिबी हाजिरामा हाम्रो श्रमिकहरूले काम गर्नु परिरहेको छ। यसलाई शोषण, यसलाई उत्पीडन, यसलाई दमनको कुरूप एउटा सत्यताको हिसाबमा हामीले बुझ्न पर्छ। त्यसो भए 20 फेब्रुअरी 2015मा भनियो मिनिमम वेज लागू हुन्छ भनेर। त्यसको ठिक्कै 2 हप्ता अगाडि अर्को टी टुरिज्म लिएर अर्को नोटिफिकेसन गरियो। यसमा फेरि भनियो कि चियाबारीको जमिन अब चियाबारीको जमिनमा अब ठुल्ठुलो होटेल बनाउन सक्छ, ठुल्ठुलो मालिकहरूले उद्योगहरू सुरु गर्न सक्छ भनेर भनियो। यसमा पनि कसैले राम्रोसँगले श्रमिकहरूलाई बुझाएनन्, श्रमिकहरूलाई यसको बारेमा कसैले पनि भनेनन्। अहिले हामी जमिनको जब एकदम अन्तमा आइपुगेको छौँ, अब हामी मर्ने बेलामा हामीले दबाई खाएको जस्तै भइरहेको छ। बित्दै गयो 2015, 16, 17को आन्दोलन भयो। 17को आन्दोलनको पछि जब यहाँनिर डल्लै पहाडको आन्दोलनले गर्दामा 18मा खोलिएर फेरि 19मा पुग्यो। 2019मा हेर्नुहोस्, सरकारले श्रमिकको आन्दोलनको प्रेसरमा आएर उल्टा यो मिनिमम वेज लागू नगरेर यो टी टुरिज्म हाम्रो जमिन बेच्ने नीतिलाई यसलाई खारिज नगरेर उल्टा सरकारले भन्दैछ अब 5 एकड होइन रे, अब चाहिँ 150 एकडसम्म 15% जमिन अथवा 150 एकडसम्म जमिन चाहिँ अब tea tourism, industry, IT park, ठुल्ठुलो तल त्यो फ्ल्याटहरू हुन्छ नि सिलगढीतिर, फ्ल्याटहरू ठुल्ठुलो फ्ल्याटहरू बनाउँछ भनेर अर्को नोटिफिकेसन निकाल्यो। भन्नुको मतलब सरकार बनिन्छ, सत्ता बनिन्छ कमानको श्रमिकको बहुमत भोट लिएर, तर यहाँनिर सत्ता पश्चिम बङ्गाल सरकार, यहाँनिरको त्यसको बादमा जिटिए प्रशासन, त्यसको बादमा पञ्चायतहरूदेखिको लिएर अहिले समस्त पञ्चायतको जिटिएको सभासदहरू लागि परेका छन् यो 5 डेसिमल जमिनलाई लागू गर्नको निम्ति। हामीले बारम्बार भनिरहेका छौँ टी टुरिज्म गर्छौँ मालिकहरूले, त्यो अर्को कुरा हो। तर चियाबारी बोनसको आन्दोलनमा फेरि मैले भन्दैछु, गुड्रिकको कम्पनीको तर्फबाट नै 833 दिन्छु भनेर फर्स्टमा कुरा गरेको हो। 833 दिन्छु भन्दाखेरि एक नम्बर कुरा के भन्नुभएको थियो उहाँहरूले? प्रोडक्सन छैन, प्रोडक्सन छैन भन्नुहुँदैछ। प्रोडक्सन छैन भन्दा प्रोडक्सनको लागि त काम गर्नु पर्यो कमानमा। हरेक वर्ष प्रोडक्सन बढाउनुको लागि पुरानो पुरानो 80-90 वर्षको बुट्टाहरू छ यो कमानमा, तपाईँहरूलाई मजाले थाहा छ। यो बुट्टाहरू उखालेर नयाँ बुट्टा हाल्नु पर्यो। मालिकले भन्छ गरम बढेर, ग्लोबल वार्मिङ भएर गरम बढेर पत्ती डल्यो अरे, पत्ती आउँदैन अरे भन्यो। हो त्यो पत्ती आउँदैन भन्यो। अनि यो प्रोडक्सन गरमले गर्दैछ भने पानी हाल्नु पर्यो नि त। पहिला पहिला पानी हाल्थ्यो कि हाल्दैन कमानमा? पानी हाल्नु बन्द भइसक्यो। भन्नुको मतलब कमानलाई प्रोडक्सन बढाउने हो भने, कमानमा यसलाई कमानलाई राम्रोसँगले काममा लगाउने हो भने यहाँनिर त मालिक पक्षले त कमान र कमानको प्रशासन, म्यानेजमेन्ट, श्रमिकहरूको हाजिरा, श्रमिकहरूको पिएफ, श्रमिकहरूको ग्रेचुटीदेखिको लिएर यहाँ कमानलाई पो राम्रोसँगले बनाउनु पर्ने हो त। कमानलाई राम्रो निवेश नगरेर यहाँ कमानलाई छोडेर चाहिँ अब मालिकहरू जमिनपट्टि लागेको छ, जमिनपट्टि लागेको छ यो जमिन। किनभने दार्जिलिङ तराई डुवर्सको समस्त 1,40,000 एकड जतिको समस्त चिया बगानमा जति जमिन छ यसको 30% गर्दाखेरि 85,000 एकड जमिन चाहिँ अब सरकारले आफ्नो हातमा लिएर सरकारले चाहिँ ठुल्ठुलो उद्योगपतिलाई बेच्ने कानुन। हेर्नुहोस् यहाँनिर कानुन आइसकेको छ। यो कानुन हो तपाईँको अप्रेल 10 तारिक 2023।
2023 भनेको 2 वर्ष अगाडि यो कानुन ल्याइयो। यो कानुनमा भनियो कि हाम्रो चियाबारीको जमिन लिज होल्ड जमिन हो। भन्नुको हाम्रो चियाबारीको जमिन चाहिँ हाम्रो सामूहिक सम्पत्ति हो, यसको केयरटेकर चाहिँ पश्चिम बङ्गाल सरकार हो भनेर गरेको थियो। भन्नुको त पश्चिम बङ्गाल सरकारले यो हाम्रो चियाबारीको जमिन चाहिँ ठुल्ठुलो उद्योगपतिलाई बेच्न पाउँदैन थियो, कानुन अनुसार यो थियो पहिला। तर 10 अप्रेल 2023 मा चाहिँ कानुन चेन्ज गरियो, भन्यो अब चाहिँ लिज होल्ड जमिनलाई चाहिँ फ्री बनाइन्छ, फ्री होल्ड बनाइन्छ। भन्नुको मतलब अब सरकारले हाम्रो कमानको जमिनलाई चाहिँ आफ्नो हातमा लिएर हो त्यो जमिन चाहिँ बेच्न पाउँछ, मालिकहरूलाई बेच्न पाउँछ। यस्तो प्रकारको नीति लागू गरियो भनियो। यहाँनिर भनेको छ तपाईँको के के हेर्नुहोस्, IT park, industrial hub, industrial estate, financial hub, logistic hub, biotech park, food park अनि टाउनसिप। टाउनसिप भन्नुको मतलब चाहिँ तपाईँहरू सिटी सेन्टर जानुभएको छ होला नि, सिटी सेन्टर को को जानुभएको छ तपाईँहरू? सिलगढीको सिटी सेन्टर नानीहरूलाई लिएर कोही बेला घुम्नु, परिवार सपरिवार सिटी सेन्टर जान्छौँ नि हामी। हो त्यो सिटी सेन्टर चाहिँ 2002 मा हो, त्यो चाहिँ सिटी सेन्टरमा चाहिँ चाङमुनि कमान थियो। हो त्यो कमानको 700 एकड कमानको 400 एकड कमानमा चाहिँ डल्लै चियाबुट्टा चाहिँ सबै खतम पारेर चाहिँ हो त्यहाँ चाहिँ हस्पिटल बनाउँछु भन्यो, हस्पिटल बनाउँछु भन्यो, हस्पिटल बनायो। त्यसपछि ठुल्ठुलो होटल बनायो, ठुल्ठुलो अपार्टमेन्ट बनायो। अहिले त्यो एरिया कस्तो भइसकेको छ। त्यसको विरोध गर्दा दुईजना श्रमिकहरूलाई त्यहाँ गोली ठोकेर मारेको थियो। त्यति बेला त्यहाँनिर माकपा सरकार थियो, सिपिएम सरकार थियो। सिपिएम सरकारले खासमा यो सुरु गरेको जमिन बेच्न पहिला सिपिएम सरकारले सुरु गरेको हो। हामी यथावत गर्नुपर्छ, यसको सत्यता हामीले भुल्न हुँदैन। त्यसपछि टिएमसी सरकार आयो। अब आउँदो दिनमा कुन चाहिँ सरकार आउँछ, सबै सत्तामा बस्ने मान्छेहरूले अब पहाडको, तराईको, डुवर्सको रमाइलो रमाइलो जमिनहरू, राम्रो राम्रो जमिनहरू, खोला नालाहरू, हाम्रो अलैँची बालीहरू, हाम्रा सुन्तला बालीहरूलाई आँखा गाडेको छ, यो जमिनलाई आँखा गाडेको छ। अनि यसको नोटिफिकेसन आइसकेको छ। यो नोटिफिकेसन बारम्बार अनलाइन इन्टरनेटमा भनिँदैछ नि कि नोटिफिकेसन आएको छैन, आएको छैन भनेर, होइन, त्यस्तो नोटिफिकेसन 2023 को 10 अप्रेलमा आइसकेको छ। अर्को कुरा आयो, भन्दैछ होइन त यो जमिन त डल्लै सर्वे गर्छ अरे, सर्वे गरेर तपाईँहरूको जति जमिन छ त्यति दिन्छ भनेर त सुन्नु हुँदै होला, अहिले सुन्नु हुँदै होला। उदाहरणको निम्ति हेर्नुहोस्, सर्वे गर्छ, त्यसमा 5 डेसिमल वा 5 डेसिमलभन्दा कम्ती तपाईँहरूको हातमा आउँछ। यो उब्रेको जमिन के हुने? उब्रेको जमिन चाहिँ के गर्छ? उब्रेको जमिनलाई बेच्नुको नोटिफिकेसन पनि आइछ 10 जुलाई 2023। हेर्नुहोस्, सबै 2023 को कुरा हुँदैछ यो। 10 जुलाई 2023 मा चाहिँ यो उब्रेको जमिन जुन चाहिँ कमानको जमिन छ, उब्रे सरकारको हातमा जो जान्छ हो त्यो जमिनलाई चाहिँ बेच्ने दरको नोटिफिकेसन यहाँनिर 2019 को टी टुरिज्म र लाइट बिजनेस पोलिसीको जति जमिन चाहिँ हातमा आउँछ सरकारको भनेको छ कि यसको चाहिँ टोटल कन्भर्जन रेट अथवा कति पैसामा चाहिँ आफ्नो निजी सम्पत्ति बनाउन सक्छ, यसको नोटिफिकेसन पनि आइसकेको छ। हेर्नुहोस्, यो notification land and land reforms and R&R डिपार्टमेन्टबाट, land reform डिपार्टमेन्टबाट आएको यो नोटिफिकेसन। त्यसैले यहाँनिर समस्त मान्छेलाई भन्न चाहन्छु, हाम्रो जमिनलाई सुनिश्चित रूपमा सरकारले ठुल्ठुलो मालिकहरूलाई बेच्ने षड्यन्त्र खालि गरेको होइन, यिनीहरूले कागजपत्रमा पनि सबै कुरो गरिसकेको छ। तर हामी ढिलो छौँ, यहाँ हामी ढिलो भइरहेका छौँ। हाम्रो जमिनलाई सुरक्षा गर्ने, हाम्रो जमिनको महत्त्व बुझ्ने, हामीले यो महत्त्व बुझ्नमा हामी ढिलो भइरहेका छौँ। अर्को कुरा आयो, हेर्नुहोस्, 1 तारिक अगस्त महिना 2023, अप्रेलमा कानुन बनायो। अप्रेल, मे, जुन, जुलाई, अगस्त, त्यसको 4 महिना बाद यहाँनिर यो नोटिफिकेसन फ्याल्यो। यो नोटिफिकेसनमा भनियो कि अब चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ 5 डेसिमलको होमस्टेड पट्टा दिन्छ भनेर भनेको छ। बारम्बार यहाँनिरका सत्ताका मानिसहरूले, बारम्बार यहाँनिर कतिजना मानिसहरूले भनिरहेका छन् कि होइन जति जमिन छ त्यति पाउँछ भनेर भनिरहेका छन्। म यहाँनिर भन्दैछु, होमस्टेड पट्टा चाहिँ जो जो shall be granted to the eligible families up to extent of 5 decimal of land भनेर लेखेको छ। 5 डेसिमल भन्दा बेसी पाउँदैन भनेर नोटिफिकेसनमा लेखेको छ, स्किममा लेखेको छ।
सरकारको स्किममा लेखेको छ, तर यहाँनिर चाहिँ जति पाउँछ त्यति नै भन्ने कुरा। पुबुङको तपाईँहरूले सुन्नुभयो होला होइन, पुबुङको त अहिले डरलाग्दो भइरहेछ। पुबुङमा भन्दैछ सब मानिसहरूले 1 एकड जमिन पाए 36 एकड जमिन पाए भन्दैछ। पुबुङको इतिहास तपाईँलाई भन्छु म। पुबुङ कमान 66को भल पहिरो सब अहिले अब यति हामी यति एजेन्टहरू हुनुहुन्छ, तपाईँहरूले देख्नु पनि भएन 66को पहिरो कस्तो डरलाग्दो पानी आएको थियो भनेर। 66को पहिरोमा चाहिँ पुबुङको एउटा गाउँ चाहिँ डल्लै पहिरोले गएको थियो। हो, त्यो पहिरो गएको गाउँ चाहिँ आलुबारीमा सिफ्ट गर्यो डल्लै मान्छेहरूलाई। आलुबारीलाई चाहिँ एउटा आलुबारी चाहिँ बस्ती हो, पुबुङ कमानभित्रको एउटा बस्ती हो। हो, त्यो सिफ्ट गर्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूको सर्वे गरियो। त्यति बेलाको सर्वे गरियो, सर्वेमा भनियो कि सर्वे गर्दाखेरि बिस्तारै बिस्तारै मान्छेहरूले 9 एकड, 1 एकड, 10 एकडहरूसम्म पनि पाएका छन्। तर त्यो सर्वे गरेको तपाईँको 1972 देखिको सुरु भएको 2015सम्म सर्वे भयो। त्यसपछि बिस्तारै बिस्तारै मान्छेहरूले हो त्यो अनुसार पाए। यो स्किम होमस्टेड पट्टा अनुसार पाएको होइन, त्यो यो दुईटा भिन्न भिन्न कुरा हो। यो जुन चाहिँ पर्चा पट्टा पुबुङ आलुबारीमा पाएका छन् त्यो पर्चा पट्टा चाहिँ 1955को ल्यान्ड रिफर्म एक्ट अनुसार पाएको हो। त्यसमा भनिएको छ 1 एकडसम्म जमिन चाहिँ पाउन सक्छ भनेर कानुनमा लेखेको छ। तर यो जुन चाहिँ होमस्टेड पट्टा 5 डेसिमलको छ, यो चाहिँ तपाईँको 1953को ल्यान्ड स्टेट एक्विजिसन एक्ट अनुसार पाएको हो, सरकारले स्पष्ट रूपमा भनेको छ। तर यहाँनिर यस्तो कन्फ्युज किन गराइँदैछ? किनभने आजकल त हामी फेसबुक हेर्छौँ, फेसबुकमा भिडियोमा आउँछ, ए 1 एकड पाउँदो रहेछ, म पनि थाप्छु। त्यति मात्रै होइन, 1,20,000 रुपियाँ दिन्छ अरे तपाईँहरूलाई। 2022मा अलिपुरद्वारमा र दार्जिलिङ गरेर 1200 जना मान्छेलाई 5 डेसिमलको पर्चा पट्टा बाँडियो। समृद्ध पानी धोत्रे बालासनको वर्करहरूलाई पर्चा पट्टा दियो। त्यो पर्चा पट्टा तिनीहरूले कतिको पर्चा पट्टा पाएको छ थाहा छ तपाईँहरूलाई? 2 डेसिमल, 3 डेसिमल पाएको छ, कतिले 1 डेसिमल पाएको छ, कतिले 5 डेसिमल पाएको छ, तर 5 डेसिमलभन्दा माथि कसैले पाएको छैन। भन्नुको मतलब हामीलाई चाहिँ जबरजस्ती 5 डेसिमलको जमिनमा साइन गर्नु लाउनु खोज्दैछ। अन्त 150 एकड जमिन, 150 एकड जमिन चाहिँ अब मालिकहरूलाई चाहिँ ठुल्ठुलो कम्पनी, इन्डस्ट्री, ठुल्ठुलो बिजनेस खोल्नुको लागि हाम्रो चियाबारीको जमिन बेच्ने सब यिनीहरूको इन्तजाम भइसकेको छ। अब यस्तो यस्तो कुरा आइसक्यो। कानुन अनुसार हेर्नुहोस्, फर्म हेर्नुहोस्, यहाँ यस्तो डरलाग्दो टी बोर्ड, हाम्रो टी बोर्ड त पहिला स्कलरसिपहरू दिन्थ्यो नि नानीहरूलाई, थाहा छ तपाईँहरूलाई, पढ्न लागि स्कलरसिप दिन्थ्यो नि, हो त्यो स्कलरसिप चाहिँ टी बोर्डबाट दिन्थ्यो। टी बोर्डको चाहिँ इम्पोर्टेन्ट महत्त्वपूर्ण रोल छ यहाँनिर। टी बोर्डको टी एक्टमा भनिएको छ कि टी बोर्डले चाहिँ यहाँको जमिनको संरक्षण गर्छ। चियाबारीमा तपाईँको पिएफको पैसा दिएको छैन, हाजिराको पैसा दिएको छैन, चियाबारीमा यदि ग्राच्युटीको पैसा दिएको छैन वा चियाबारीमा चाहिँ यहाँनिर तपाईँको गम्बुटको, तिरपलको, टोकरीको, नाम्लोको पैसा दिएको छैन भने चाहिँ मालिक पक्षलाई प्रेसर गर्ने दायित्व चाहिँ टी बोर्डको हुन्छ भनेर भनिएको थियो। टी बोर्डमा हाम्रो राजु विष्ट पनि मेम्बर हुनुहुन्छ, तर टी बोर्ड भने 3-4 सालदेखिको टी बोर्डले खासैमा केही पनि काम गरेको छैन। केन्द्र सरकारले 2024मा टी बोर्डको 4वटा कानुनहरू, 7वटा कानुनहरूलाई चाहिँ सस्पेन्ड गरेर राखेको छ। के के कानुन? यहाँनिर चाहिँ नयाँ बगानले चाहिँ नयाँ नयाँ नर्सरी खोल्न पाउँदैन भन्ने कुरोलाई सस्पेन्ड गरिदियो। भन्नुको मतलब बगानको यहाँनिर भोलिको दिनमा यहाँनिर जमिनहरू, यहाँनिरको बुट्टाहरू बगानले उखलेर त्यो बुट्टाको जग्गामा चाहिँ ठुल्ठुलो रिजोर्टहरू बनाउँदाखेरि टी बोर्डले हस्तक्षेप गर्ने जुन चाहिँ कुरा गरेको थियो त्यसलाई सस्पेन्ड गरिदिएको छ। भन्नुको मतलब कानुनी हिसाबमा सब कुछ रेडी भइसकेको छ। केन्द्रीय सरकार अनि पश्चिम बङ्गाल सरकार दुवैजना सरकारले। आसाममा हेर्नुहोस्, आसाममा पनि टी टुरिज्म छ। लेपेटकटा भन्ने चिया बगान छ आसाममा। हो त्यो लेपेटकटा चिया बगानमा चाहिँ यही चानमुनी सिटी सेन्टरको जो मालिक छ हर्षवर्धन नियोटिया, हो त्यो मालिक चाहिँ अब आसाममा गएर हो त्यहाँनिर पनि 80 एकड 100 एकड जमिनमा हो त्यहाँनिर टाउनसिप खोल्ने अरे, ठुल्ठुलो टाउनसिप खोल्ने अरे। भन्नुको मतलब अब मालिकले हाम्रो चियाबारीलाई चाहिँ भित्रबाट खोक्रो पारिसकेको छ नि त, हो कि भन्नुहोस् त। अहिले हाजिरा छैन, चिया बगानमा उत्पादन बढाउनुको निम्ति यहाँ इन्भेस्टमेन्ट निवेश गर्दैन, अनि चियाबारीमा राम्रोसँगले निवेश नगरेर चाहिँ एकैपल्टमा नाफा। तपाईँको यो तपाईँहरूले मकैबारीमा ताज होटल देख्नु भएको छ? त्यो ओह्रालो जाने बाटोमा कसले देख्नु भएको छ? हो त्यो ताज होटलमा एउटा रुमको एक दिनको कति छ भन्नुहोस् त? 1,20,000। 1,20,000 रुपियाँ चाहिँ एक दिन रुम त्यहाँ बस्नुको एक दिनको रेन्ट। तर त्यो सुकुना यो नामापट्टि लाग्दै गर्छ मालिकहरू। मालिकको जात के हो? मालिकको जात हो नाफा उठाउने, आफ्नो पुँजीको पार बढाउने। श्रमिकको जात के हो? श्रमिकको हातमा श्रम छ, हामी श्रम बेच्छौँ, त्यसको बदलीमा हामीले हाजिरा पाउँछौँ। तर यहाँनिर हाजिरा पनि मिनिमम वेज पनि छैन। यो समस्त कुरा भएर पनि यो 5 डेसिमलको पर्चापट्टा जबरजस्ती मुखमा घुसाउने काम सरकार सत्ताले गरिरहेको छ, पश्चिम बङ्गाल सरकारले गरिरहेको छ। यसलाई यहाँनिर सघाउने जतिजना पनि मानिसहरू छ, उहाँहरूले बुझेर गरेको हो कि नबुझेर गरेको हो त्यो उहाँहरूलाई थाहा होस्। तर हामीले बारम्बार यो कुरा यहाँ गरिरहेका छौँ कि यो 5 डेसिमलको पर्चापट्टा चाहिँ हामीले थाप्यौँ भने, हाम्रो हातमा 5 डेसिमल आयो भने भोलिको दिनमा हाम्रो यो जमिनहरू बिक्री गर्दाखेरि हाम्रो मुखमा बोल्ने केही जग्गा रहँदैन। किनभने हामीले पनि त थाप्यौँ 5 डेसिमल। 5 डेसिमल थापेपछि जब ठुल्ठुलो मालिकले यहाँ ठुल्ठुलो बिजनेस खोल्छ त्यति बेला कसरी हामी विरोध गर्ने? सरकारले यही गर्न खोजेको हो। त्यही कारण चाहिँ 5 डेसिमल नमागिकन तपाईँहरूलाई लौ 5 डेसिमल भनेर दिएको हो। यो 5 डेसिमल जमिनको पछिको षड्यन्त्र हामीले राम्रोसँगले क्लियरली बुझ्नुपर्छ र यो बुझाउनको लागि, यो भन्नको लागि आजको मिटिङ डाकिएको हो। हामीलाई भोट देऊ, फल्नालाई भोट देऊ भन्न डाकिएको होइन। हामीले मिटिङ हामीले भन्दैछौँ बोनसको दुःख हामीले बिर्सनु हुँदैन। बोनसमा हामी तल श्रमिक भवनमा रुँदै फर्केका हौँ। जब 16% बेलुका हालियो त्यति बेला यही मार्केट बगानमा रातारात तपाईँहरूलाई 16 20% भन्दा भन्दा पनि तपाईँहरूको खातामा पैसा हाल्दै हाल्दैन। रिङटङका श्रमिकहरूलाई होदै 16% पनि 8% 8% दुईटा किस्ती गरेर दिन्छु भन्दाखेरि त्यो भोकहडताल गर्दाखेरि हो त्यहाँनिर श्रमिकहरूलाई के के गरेर हो त्यहाँ गरेर मालिकले त्यहाँनिर दुःख कष्ट दिएको हो कि होइन? फर्स्ट प्लसको समयमा हामीले कसरी बुझ्ने, कसरी भुलेको? हामीले बारम्बार भन्दैछौँ यो हरियो चियापत्ती श्रमिकहरूको लागि हतियार हो, मालिकहरूको लागि नाफा हो। हामीले यति बेला हामीले गम्बुटको पैसा, हाम्रो मिनिमम वेज, हाम्रो पिएफको झमेला, हाम्रो रिटायर्ड भएको ग्रेचुटीको झमेलाहरू समस्त डिमान्ड राखेर फर्स्ट प्लसभन्दा अगाडि हामीले डिमान्डहरू जित्नुपर्छ। किनभने हामीले अक्टोबरको टाइममा त पत्ती त हुँदैन, कम्ती पत्ती हुन्छ। अटम प्लस सुरु भएर पनि त्यसमा फोर्थ प्लस सुरु भइसकेको हुन्छ। त्यति बेला मालिकहरूलाई चिलाइन कनाइ, साँच्ची नै चिलाइन कनाइ। योपालि देख्नुभयो त कति मिटिङ गयो, हजार हजार मान्छे तल जाँदाखेरि बाहिर करमदा चिच्याउँदा पनि मालिकहरू 8:30बाट बढ्दै बढ्दैन। घरि 8:30 भन्छ, घरि 11 भन्छ, घरि 12 भन्छ। 13%मा पुग्दा पुग्दा यहाँनिर जुन चाहिँ स्ट्राइक कल गरियो त्यति बेला हो, त्यो स्ट्राइक कल गर्दाखेरि हामीले भन्यौँ कि यो स्ट्राइक चाहिँ अझै 2-3 दिन हुनुपर्छ भनेर भनेको थियौँ। यो आन्दोलन रोकिनु हुँदैन भनेर भनेको थियौँ। तर त्यति बेला श्रम मन्त्रीले के भन्यो, एक महिना बाद दसैँको बाद 4%को बोनसको मिटिङ डाकिन्छ भनेर भन्यो। कलकत्तामा मिटिङ बोलायो, कलकत्तामा पनि पुग्यो एचपियु। मालिकले जहाँ जहाँ मिटिङ बोलायो, हामी बाहिर बसेर हामीले बाहिर बसेर विरोध गर्यौँ। हामीले भन्यौँ 20% अफ बोनस हाम्रो अधिकार हो, दसैँको छेकमा यस्तो प्रकार गर्न पाउँदैन भनेर श्रमिकहरू पनि निक्लिए। तर जब अब फर्स्ट प्लसको समयमा हामीले यो मेन यति बेला हामीले प्रेसर दिनुपर्ने हो, यति बेला चाहिँ हामीलाई के भइरहेको छ, हामीले किन हाम्रो दुःख बुझेको न बिर्सेको? हामीले हाम्रो दुःख बिर्सनु हुँदैन, हामीले हाम्रो सङ्घर्षको बाटो आफै रोज्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। त्यसैले हामीले चार्टर अफ डिमान्डहरू उठाउने काम गरिसकेका छौँ। रिङटङको पनि सुरु बन्द सुरु भयो, बन्द भयो, हामीले गरिसकेका छौँ। मार्केट सबको सक्यौँ, बालासनको सक्यौँ, लङभ्यूको सक्यौँ, पुसिङदिङको पनि सक्यौँ। हामीले विभिन्न विभिन्न क्रममा हामीले चार्टर अफ डिमान्ड हामीले सकिसकेका छौँ। आज म यहाँबाट आग्रह गर्न चाहन्छु, यहाँनिर आज धेरै अरू अरू युनियनको हाम्रो अग्रज अग्रज मानिसहरू पनि यहाँ आउनुभएको छ, हाम्रो उस इन्भिटेसन दिएको छ यो मिटिङको लागि। उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो चार्टर अफ डिमान्ड चाहिँ प्लिज एकदम अहिले चाहिँ बनाइहालिदिने, एकै दिनमा गएर सबैजना युनियनले आफ्नो आफ्नो चार्टर अफ डिमान्ड गएर सँगै बुझाइदिने। किनभने यहाँ युनियन युनियन झगडा गर्ने कामै छैन, युनियन युनियन मिलेर काम गर्नुपर्छ। यदि युनियनको लागि यो प्रत्येक युनियन चाहिँ श्रमिकको हितमा काम गर्छ भन्ने यदि मनमा छ भने सबै युनियनहरू काहीँ मिलेर काम गर्नुपर्छ हामीले भनिरहेका छौँ। तर यदि युनियनले चाहिँ कुनै युनियनले चाहिँ यहाँनिर चाहिँ मालिक पक्षको कुरा गर्छ भने यो मालिक पक्ष युनियनहरू चाहिँ हामी श्रमिक पक्षमा आउनुपर्छ भनेर हामीले आग्रह पनि गरिरहेका छौँ। यहाँनिर मिनिमम वेज 10 वर्षको अन्तराल, यो फेब्रुअरीमा 10 वर्ष हुन्छ मिनिमम वेज लागू हुन्छ भनेको।
10 वर्ष हामीलाई विश्वासघात गरेको छ मिनिमम वेज नदिएर। अर्कोतर्फ हाम्रो जमिन बेच्ने चाहिँ 5 एकडबाट 150 एकड, अन्त अब त झन् 30% अरे। अस्ति 7 तारिक बिजनेस समिट 11वटा देश आएको थियो, देशका पुँजीपतिहरू थियो, ठुल्ठुलो उद्योगपतिहरू हो। त्यो उद्योगपतिको छेउमा ममता ब्यानर्जीले हाँस्दै हाँस्दै भनिन् कि अब चाहिँ चियाबारीको 30% जमिन चाहिँ तिमीहरूलाई दिन्छु, लैजाऊ लैजाऊ भनेको क्या दिलगी त्यस्तो लैजाऊ भन्दै भन्नुभयो। अनि यतापट्टि हेर्दैछु मालिकहरू उठेर थप्पडी मार्दैछ, थप्पडी मार्दैछ। हाम्रोहरू यताहरू 5 डेसिमलको उसमा हुटबाजीमा लागिरहेछ। हाम्रो भविष्य जोगाउनको निम्ति हाम्रो जमिन पुर्खाले साँचेको, पुर्खाले गोडेको यो चियापत्तीको जमिनहरू हामीले सुरक्षा गर्नको निम्ति अब पहाडका समस्त ट्रेड युनियन, पहाडका समस्त चियाबारीका श्रमिकहरू एक हुने समय आएको छ। नत्र भने हेर्नुहोस्, बस्तीको जमिन मेरो गाउँमा डल्लै भित्ता चाहिँ 5 करोडमा बेचेको छ। अञ्जली ज्वेलर्स तपाईँलाई सुन्नुभएको होला, त्यो यस्तो सुनको दोकान छ नि, अञ्जली ट्रेडर्स भन्छ नि, अञ्जली ज्वेलर्सहरूले त्यो डल्लै जमिन अहिले माथिनिर होटेल खोलेको छ, कत्रो होटेल हो। त्यस्तो जमिनहरू, बस्तीको जमिनहरू तुरियो, सकियो, बस्तीको जमिन सकिसकेको छ, बेचेको बेचेको छ ड्याङ ड्याङ हाम्रो जमिनहरू। अब मालिकहरूले हो त्यही कारण चाहिँ जमिन चाहिँ चिया बगानको जमिनमा आँखा गाडेको। अन्त हाम्रो हातमा जमिन आउँछ, हामी फेरि बेच्नुमा छिट्टो छौँ। पर्जापट्टाको डिमान्ड गर्नुपर्छ, तर पर्जापट्टाको डिमान्ड गर्नुभन्दा अगाडि हामीले जमिनको महत्त्व पनि बुझेको हुनुपर्छ। हामीले यो झन् हातमा जमिन पर्जापट्टा आएर हामीले फेरि डल्लै जमिन अरू अरू मान्छेलाई बेचिदियो भने त, अरू अरू उद्योगपतिलाई बेचिदियो भने त फेरि पाकन नपाकी एउटै भयो हो। त्यही कारण 5 डेसिमलको विरोध गर्दै हाम्रो जति जमिन छ 1955 को ल्यान्ड रिफर्म एक्ट अनुसार जति जमिन छ त्यति जमिनको हामीलाई मालिकाना दिएको हुनुपर्छ। एक नम्बर डिमान्ड यो हो हाम्रो। अर्को डिमान्ड, इन्डस्ट्रीमा मिनिमम वेज लागू हुनुपर्छ। मालिकले बारम्बार भन्छ यहाँनिर श्रमिकहरू छैन, श्रमिकहरू अल्छे छ, श्रमिकहरू काम गर्दैन, त्यही कारण प्रोडक्सन घटेको बारम्बार मिटिङमा भन्छ, बोनसको मिटिङमा बारम्बार भन्छ। यहाँनिर यदि एक दिनको हाजिरा 600 रुपियाँभन्दा माथि भयो भने, मिनिमम वेज 600 रुपियाँभन्दा माथि भयो भने वा महिनाको 15-16 हजार यदि यहाँनिर हाम्रो पैसा हाम्रो गोजीमा आउँछ भने हाम्रा बाहिर गएका श्रमिकहरू फर्केर आउँदैनन् र बाहिरको दुःखमा, बाहिर घर छोडेर बाहिरको दुःखमा काम गर्नु कसलाई इच्छा हुन्छ? बाध्यता हो, बाध्यता। यो बाध्यता पनि यही कम ज्यालाले यो चियाबारीमा भएको हाम्रो भ्रष्टाचार गरेको, बिएससी गरेको, एकदम पढेको पढेको केटाकेटीहरू छन्, उहाँहरू पनि भोलि दिनमा यहाँ कमानमा काम गर्न सक्छ। तर यो 250 हाजिरामा कसैले काम गर्दैन, कसले काम गर्छ अहिलेको दिनमा? हो त्यही कारण कमानको भविष्य यदि राम्रो बनाउनु छ भने मिनिमम वेज लागू गर्यो भने मालिकको प्रोडक्सन पनि बढ्छ, मालिकलाई पनि नाफा हुन्छ, श्रमिकको पनि जिन्दगीको स्तर बढ्छ, बाहिर गएको श्रमिकहरू फर्केर आउँछ। मिनिमम वेज लागू नगर्नेको कारण केही पनि छैन, तर मालिकले बारम्बार मिनिमम वेज लागू नगर्नुको लागि चाहिँ बारम्बार भनिरहन्छ कि यहाँनिर त श्रमिकहरू अल्छे छ, श्रमिकहरू काममा आउँदैन भनेर यस्तो बगमफुसे कुराहरू गरिरहेको छ। हाम्रो दोस्रो डिमान्ड हो मिनिमम वेज लागू हुनुपर्छ दार्जिलिङ तराई डुवर्सको निम्ति। हामीले दार्जिलिङ तराई डुवर्सको विभिन्न अरू अरू युनियनसँग हामीले जो जो चाहिँ सङ्ग्रामी युनियनहरू हुन्, जो जो चाहिँ श्रमिकको पक्षमा जहिले पनि उभिन्छन्, जो जो चाहिँ श्रमिक आन्दोलनलाई पक्षमा जहिले पनि उभिन्छन्, हरूले चाहिँ कालो ब्याज लगाएर आफ्नो आफ्नो कमानमा काम गरिदिने। यदि हक छुट्टी छ भने पनि त्यो दिन कालो ब्याज लगाएर हामीले मालिक पक्ष र यो हाम्रो श्रमिक विरोधी जो जो सत्तामा बसेका छन् उहाँहरूलाई हामीले भनिदिनु पर्यो कि हाम्रो मिनिमम वेज चाहिँ हाम्रो प्राथमिक डिमान्ड हो। 5 डेसिमल हाम्रो कुरा होइन, हाम्रो पर्जापट्टा समस्त जमिनको पर्जापट्टा पाउनुपर्छ। हामीले भनिदिनुपर्छ हाम्रो एरियरको पैसाहरू, रिटायर्ड भएको ग्रेजुएटीको पैसा खान पाउँदैन। पिएफको नाम कोही पाखरिङलाई लामा, लामालाई तामाङ, गुरुङनीलाई गुरुङ, के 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 गरेर नामहरू खत्तम बनाइदिएको छ। साथीले भन्दै थियो अघि पिएफको। यो समस्त कुरामा ध्यान दियोस्। पिएफको पैसा नखाओस्, हाम्रो डिएलआईको पैसा नखाओस्, हाम्रो एलडिएको पैसा नखाओस्, हाम्रो घरको पैसा नखाओस्, हाम्रो रिमोडलिङको पैसा नखाओस्। यो समस्त पाउनुपर्ने अधिकारहरू समय श्रमिकहरूलाई देऊ। श्रमिकहरूले राम्रोसँगले काम गरिहाल्छ। श्रमिकहरूले गएर फ्याक्ट्रीमा गएर कराउने चिच्याउने कसैको सोख छैन यहाँनिर। हाम्रो आफ्नो काम छैन। माध्यमिक भइरहेको छ अहिले नानीहरू। माध्यमिकको टाइममा पनि हामी यस्तो प्रकारले यसरी मिटिङ गरेर हामीले यस्तो प्रकारको कुराहरू गर्नु परिरहेछ। हामीलाई पनि मनमा लागे राम्रो लागेको छैन, तर हामीले नगरिकन भएकै छैन। अब हामी अब पनि चुप लागेर निदाएको भएर बस्यौँ भने हाम्रो हाजिरा त गयो गयो, हाम्रो पिएफ त गयो गयो, हाम्रो ग्रेजुटीको पैसा गयो, हाम्रो सब स्यालेरीको पैसा गयो, हामी उभिएको जमिन पनि हाम्रो हातबाट जानेवाला छ। यस्तो प्रकारको षड्यन्त्र गर्दैछ यहाँनिर। हो त्यही कारण आउँदो दिनमा एउटा बृहत श्रमिक आन्दोलनको खाँचो रहेको छ। अनि श्रमिक आन्दोलनको निर्माणको निम्ति सबै युनियनहरू जो जो श्रमिकको पक्षमा उभिन्छु भन्ने युनियनहरू छन्, उहाँहरू सबै मिलेर हामीले एकै आवाज भएर एउटै रूपमा हामीले अगाडि बढेर हाम्रो कामहरू, हाम्रो आन्दोलनहरू गर्नुपर्छ भन्ने कुरोलाई यहाँ राख्दछु। अब लास्टको कुरा म फेरि पनि गर्दछु। सरकारले 5 एकरदेखिको 150 एकड़, त्यसको बादमा अब 300-400 एकड़ जमिन बेच्नेवाला छ। तर अर्कोतर्फ मिनिमम वेज लागू गर्नुपर्छ भन्ने जुन चाहिँ कुरा छ, सरकार त्यसमा राम्रोसँगले काम गरेको छैन। यो दुईटा चाहिँ इन्डस्ट्रीको ठुलो कुरा हो। अब अर्को कुरा रह्यो रिङटोङ, बालासन र मार्गरेट सोप, यहाँ तिनवटा बगानमा जुन चाहिँ हाम्रो अहिले हाम्रो यहाँनिर युनियन यहाँ तिनवटा बगानमा बनेको छ सुनादा भ्यालीमा, अरू अरू जग्गामा पनि बनिएको छ। यो सुनादा भ्यालीको तिनवटा बगानको हामीले यो फर्स्ट फ्लसको समय टी बोर्डले 27 तारिक फेब्रुअरी चाहिँ को उपरान्त चाहिँ फर्स्ट फ्लस चाहिँ टिप्नु पाउँछ भनेर नोटिफिकेसन गरिसकेको छ। भन्नुको मतलब 27-26 तारिक शिवरात्रि होइन तपाईँहरूको, शिवरात्रिमा त फेरि पूजाको नाममा हरियो पत्ती टिपेर लाउँछ होला, प्रसाद लगाउँछ होला। हो, त्योभन्दा अगाडि हामीले चार्टर अफ डिमान्ड बुझाएर, चार्टर अफ डिमान्ड बुझाउँदाखेरि समस्त श्रमिकहरू त्यहाँ हाम्रो फ्याक्ट्री अगाडि बसेर हामीले चार्टर अफ डिमान्ड चाहिँ सबै कुरा चाहिँ यो फर्स्ट फ्लस भन्दा अगाडि चाहिँ हामीले सबै त्यहाँ पास गरेर मात्रै हामी हरियो पत्ती हात लगाउँछौँ भन्ने कुरा हामीले जनाउनुपर्छ। हरियो पत्ती हामीले जबरजस्ती हरियो पत्ती रोक कि रोक भन्न खोजेको होइनौँ, तर यदि मालिकले हाम्रो पैसा, हाम्रो अधिकारको पैसा दिँदैन भने मालिकलाई यो हरियो पत्ती टिपेर लाने अधिकार पनि छैन। हामीले यही कुरा बारम्बार भनिरहेका छौँ। त्यसैले मालिकको हातमा रहेको छ अब हाम्रो समस्त 4% बोनस खै, हाम्रो यो पालि 20% बोनस, अस्ति पालिको 4% बोनस गरेर हाम्रो डिमान्ड रहेको छ 24% बोनसको। अस्तिको पालिको 4% अनि यो पालिको 20% गरेर यो दुईटै हामीले माग गर्नुपर्छ। त्यो सँगसँगै हाम्रो तपाईँहरूको टोकरीको कति अरे 120 रुपियाँ दिन्छ मार्केट चोकमा होइन, तपाईँहरूको रिङटाङमा 110, बालासनमा पनि 110, 110मा टोकरी आउँछ आउँदैन, गम्बुट 150, 150मा गम्बुट आउँछ आउँदैन। बजारको हिसाबमा हाम्रो गम्बुट टोकरी नाम्लोको दाम चाहिँ 400 500 रुपियाँको दरमा दिएको हुनुपर्छ भन्ने यो बगानको लेभलको यो डिमान्ड रहेको छ, चार्टर डिमान्डमा। यो समस्त कुराहरू बुझेर कृपया गरेर हेर्नुहोस्, हामी यहाँनिर ट्रेड युनियन गर्न आएका हौँ। हामी यहाँ पहाडमा श्रमिक एकता हुनुपर्छ भन्ने कुरा गरेका छौँ। हामी यहाँ आएर तपाईँहरूलाई भोट माग्न आएको होइन, भोट माग्ने पनि छैनौँ। भोट माग्नेहरू आउँछन् जान्छन्, दसैँ किराहरू आउँछन् जान्छन्, तर हामी त्यस्तो दसैँ किरा होइन। हामी भनेको सालैभरि निरन्तर काम गरिरहने हामी संगठन हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। हामीले यही कुरा गरिरहेका छौँ। यसको नेतृत्व श्रमिक वर्गले गर्छन्, श्रमिक वर्गले बाटो देखेको छ, बाटो आफै बनाउँदै जानुपर्छ भन्ने हाम्रो कुरा रहेको छ। लङभ्यूले बाटो देखायो, मार्केट छोपले बाटो देखायो, रिङटङले बोनसमा बाटो देखायो। अब यो बाटो हामीले भुलिनु हुँदैन। अब 5 डेसिमलको यो जुन चाहिँ यसको विरोध गर्दै समस्त हाम्रो जमिन, समस्त जमिन, हाम्रो समस्त जग्गाको हाम्रो पर्जापट्टा दिनुपर्छ, मिनिमम वेज लागू गर्नुपर्छ। अनि यो फर्स्ट प्लस भन्दा अगाडि समस्त कमानहरूमा चार्टर अफ डिमान्ड बुझाएर हामीले हाम्रो बोनसको आन्दोलन, सबै आन्दोलन, हाम्रो सुरक्षा, हाम्रो अधिकारको कुरा चाहिँ हामीले फर्स्ट प्लस भन्दा अगाडि गर्नुपर्छ भन्दै मेरो यो सानो भए पनि धरती लामो भइहाल्छ, यो सानो वक्तव्य यहीँ शेष गर्दछु। जय श्रमिक।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी। अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace.
सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address: Military Road, Matigara BDO Office Lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।